हाम्रो एक घन्टा शान्तिपूर्ण धरना छ सर। एक घन्टा मात्र हामीले असाध्यै शान्तिपूर्ण ढङ्गले हामी धरना
यो त पाइँदैन। बन्द गरेर चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
एक घन्टा चाहिँ सर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले यहाँ जुन तपाईँको हामी बस्न पाउनुपर्छ, यो हाम्रो अधिकारको कुरो हो सर।
त्यो पाउँदै तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको
किन पाउँदैन सर?
यो तपाईँले शान्तिपूर्ण धरना गर्नु, साइडमा गर्नुपर्छ।
तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हेर्नुहोस्, तपाईँले पनि उज्यालो नेपाल चाहिएछ, हामीले पनि उज्यालो नेपाल चाहिएछ। तपाईँहरूसँग विरोध होइन, हाम्रो कुलमान जस्ता
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
आत्मसम्मान गर्दै तपाईँले
बाटो जाम गर्नु चाहिँ पाउनुहुन्न। मैले स्पष्ट भने त अहिले हामी बल प्रयोग गर्नुपर्ने अवस्था होइन।
होइन, अब तपाईँहरूले उज्यालो नेपालको लागि तपाईँको चाहिँ बल प्रयोग गर्नुहुन्छ भनेदेखि त हामी त के गर्ने?
बुझेँ मैले, त्यही त साइड तपाईँहरू साइडमा बस्नु ठिक छ, यसरी बस्नु हामी घेरेर राख्छौँ, ठिक छ, तपाईँलाई सहयोग गर्छौँ हामी, केही छैन, ठिक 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 छ कि, तर ठिक छ, यहाँनिर गर्नुहोस्, केही छैन।
हेर्नुहोस्, हाम्रो आवाज कुरो हो। बरु तपाईँले पनि सक्छ छैन, हामी पनि तयार छौँ, तर एक घन्टालाई हामी
तर अब बाटो चाहिँ पुरै जाम गर्नु चाहिँ पाउनुहुन्न। यो साइड यहाँनिर बस्नु त, अहिले बसिरहनु पर्छ, यसरी गर्नुहोस् न, ठिकै छ, यहाँनिर पाउनुहुन्छ।
होइन सर, यस्तो छ, एक घन्टासम्मको लागि तपाईँको चाहिँ नि
उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, सालो सन्धि मुर्दाबाद, सालो सन्धि मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, सन्धि सालो मुर्दाबाद, सन्धि सालो मुर्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ
किन यो बाटोमा किन आएको? बाटो सानो भएन नि त।
हजुर, अहिले यता साइडमा बस्नु भने यता रोडमा आइपुग्यो भने मैले उहाँलाई सम्झाउँदैछु।
गाडी के भएको थियो?
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन। कुलमान घिसिङ निक्लिन, सन्देश आयो मुर्दाबाद, सन्देश आयो मुर्दाबाद। कुलमान घिसिङ के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ निक्लिन। माछापोखरी चोकमा तमाम एटेन्ड गर्छौँ साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली नागरिकको हैसियतले राम्रालाई सपोर्ट गरौँ, हाम्रालाई होइन राम्रालाई सपोर्ट गरौँ भन्ने मन लागेका साथ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकैछिन यस धरना कार्यक्रममा सहभागी
आयो
म चाहिँ छोटो छोटो बनाउँछु ल।
भइदिनुमा हार्दिक।
बोलेको तिर न त्यहाँ भाषण दिइरहेको छ त्यो खिच्नु।
के भयो?
विद्युत प्राधिकरणलाई कति नाफा भयो तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु अवगत गराइरहनु पर्ने कुरो त होइन। त्यस कारणले आदरणीय जनसमुदायज्यूहरू, अहिले बेलामा सबै नागरिक सचेत हौँ। भोलि गइसकेपछि महाकाली नदी बेच्या जस्तो नहोस्। महाकाली नदी बेच्दाखेरि कसैले थाहा पायो? अहिले ल्याएर भूमि फिर्ता गरिदिने गर्यो, त्यसको बाउले फिर्ता गरेर देखाओस् त, बेचेर खाइसकेको कुरो पाउँछ। पहिला उ त्यो घर मैले बेचेको 2 लाखमा, पहिला जमाना 40 सालमा, अब त्यो घर 2 लाखमा पाउँछ, दिन्छ अर्काले? हो। त्यस कारणले बेलामा सचेत हुन जरुरी छ। बेलामा सचेत भएन भने तपाईँ हामीले दुःख पाउँछ। यहाँ चलखेल भइरहेछ, तपाईँहरूले सुन्नुभयो होला, 14 अरबको जेनेरेटर र चाहिँ नि यो बिग्रिरहेछ, त्यो बेच्नको लागि चलखेल, पैसाको चलखेल, के के चलखेल, त्यो मैले अवगत गराइरहन पर्दैन। सबै आदरणीय।